8 वर्षसम्म हामी ध्यान गरेको, 8 वर्षसम्म ध्यान गरेर पढेको, हामी चाउचाउ खाएर पढेको विद्यार्थीहरूको पनि अहिलेसम्म हामीले माग सुनवाई भएको छैन। एक दुईजना यिनीहरू भ्रष्टको कारणले गर्दा हाम्रो 11,000 विद्यार्थीमाथि हाम्रो भविष्यवाणी अन्धकारको धोकामा यिनीहरूले धकेल्दैछ। हाम्रो मागको कहिल्यै पनि समन्वय भएन। हामी लगातार 7-8 वर्षसम्म मेहनत गरेर पास गऱ्यौँ। म पनि 3 चोटि पास भएको हो अहिलेसम्म, तर अहिलेसम्म पनि कोरिया जान पाएको छैन। अहिलेसम्म पनि यिनीहरू 4-5 जना कर्मचारीको कारणले गर्दा कम्तीमा पनि अहिले 11,000 छ रोस्टरमा, 11,000को रोस्टर भ्यालिडिटी सकिँदैछ।
हो, यो विशेष त यही हो मिना लायर भन्ने। यो धरानको रे, उसको बा वडा अध्यक्ष छ अरे, यसको धेरै ठुलो पावर छ अरे, जसलाई पनि धम्की दिन्छ अरे। यस्तो। अनि फर्म भर्दाखेरि 4100 4200 पर्छ डलर कति त्यो बेला, त्यो अनुसारले एकजना भएर फर्म भर्दा पैसा लुट्छ।
यसको हातमा छ।
त्यस पछाडि एक होइन पढ्दाखेरि तपाईँको एकजना बराबर सबै हिसाब गर्दा 1.5 लाखभन्दा बढी खर्च हुन्छ है। तपाईँ त्यो हिसाब गर्नुहोस्। अनि हाम्रो एक वर्ष अवधि सकेपछि फेरि रिमेडिकल गराउँछ। मेडिकल गर्दा 7 दुना 14,000 इन्टु तपाईँ 12-13 हजार 5,000को हिसाब गर्नुहोस्, हाम्रो करोडौँ पैसा लुटेको छ। अनि उनीहरू भन्छ तपाईँहरूको कोरिया मात्रै हो सबै, अरू छैन, यहाँ गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, अब होइन त्यस्तो मात्रै भन्नुहुन्छ। यस्ता केही निचोड निकाल्न नसक्ने यहाँ किन के अरे ऊ लिडर बनेर बस्ने है। अनि बङ्गलादेशमा पनि यस्तै सिस्टम भएर आन्दोलन गरेर उहाँ बङ्गलादेशको विद्यार्थीले चाहिँ न्याय पाइसक्यो, अनि नेपालको विद्यार्थीले चाहिँ न्याय पाउँदैन। सिस्टम एउटै हो। त्यसैले जसरी हुन्छ हामीले न्याय पाउनुपर्छ, होइन भने यो ईपीएस नै खारिज गर्नुपर्छ है।
प्रत्येकचोटि आउँदाखेरि एउटा लिडर चुनेर आउनुहोस् भनेर वार्तामा बोलाउनुहुन्छ र त्यो हाम्रो मागपत्रहरू बुझाइसकेपछि 1 महिना, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म कुनै पनि ठोस निर्णयहरू हामीलाई नदिएको हुँदा इपिएसले योपालि चाहिँ हामीलाई जसरी पनि हामी पीडितहरूको माग सुनवाई हुने गरी इपिएसले आधिकारिक पत्र नदिएसम्म, आधिकारिक नोटिस ननिकालेसम्म हामी यहाँबाट हट्नेवाला छैनौँ र हट्दैनौँ, हो कि होइन?
र जुन ईपीएस मार्फत हामीलाई कोरिया पठाउने सिस्टम कोरिया सरकारले गरेको यो हाम्रो नेपाली गरिबको छोराछोरीलाई दिएको अवसर यिनीहरूले कमाउ धन्दा गरेर यिनीहरूले लुटेका छन्। यिनीहरूले यो लुट्न बन्द गर्नुपर्छ। हाम्रो जुन अधिकारमाथि यिनीहरूले खेलवाड गर्नु पाउँदैन।
पास गरेको मान्छेहरूलाई नसकिन्छ फेरि अर्को कोटा खुलाएको छ। यो यस्तै कारणले यिनीहरूले हाम्रो माग कहिले पनि सुनेन। हामीले पहिल्यैदेखि यिनीहरूले हामीलाई सम्बन्धित एउटा निचोड चाहियो, हामीसँग कोरियामा तपाईँहरूले कोरियासँग वार्तालाप गरेको केही प्रमाण चाहियो भन्दा हामीलाई यता घुमाउने उता घुमाउने, कहिले श्रम मन्त्रालय जाऊ भने, कहिले सिडिओ कार्यालयसम्म गयौँ हामीले। जनवरी अन्तिमभित्रमा 11,000को रोस्टर भ्यालिडिटी सकिँदैछ। हाम्रो रोस्टर भ्यालिडिटी सकिएपछि हामीले केही बोल्न पनि पाउँदैन। यिनीहरूको कुरै यही छ कि यिनीहरूको रोस्टर भ्यालिडिटी सकियोस् अनि यिनीहरू रोस्टरको भ्यालिडिटी सकिएपछि यिनीहरूसँग फेरि यो विषयमा बोल्ने अधिकार हुँदैन भन्ने यही कुरामा यिनीहरू लागि परिरहेका छन्। हामी यो कुरामा हामीले शान्तिपूर्ण ढङ्गबाट कहिल्यै त बेटी गरेको हामी सर्भिस सेक्टरको सिप बिल्डिङ क्षेत्रदेखि पनि, एग्रिकल्चरदेखि पनि, सिबिटीदेखि पनि हामी गएर माथि कार्यालयभित्रै हामीले कुरा गऱ्यौँ। तर यहाँको बिन्दा म्याडम, यहाँको निर्देशकले पनि हामीलाई योगा गुरु हुँ भन्नुहुन्छ, योगा गर्नु अरे, ध्यान गर्नु अरे गरिरहेको छ।
फेरि फर्म गर्दा इक्जाम खोलेका छन् बिचरा, तिनीहरूलाई पनि त्यही गर्छ भोलि।
भोलिको दिनमा यिनीहरूले पैसा खानको लागि हो,
यिनीहरूको सिस्टम नै त्यही भइसक्यो कि ए यो केही हुँदैन, एक दुईजना उफ्रिन्छन् हुन्छ, अनि पुलिसहरूलाई लगाएपछि पुलिसहरूले भाटा लाउँछ, भाग्छन् जान्छन्। हो, योभन्दा अगाडि पुलिसहरूले भाटा पनि हान्यो, गोली पनि हान्यो, अझै पनि त्यो बिचरा उहाँहरू पनि होइन यही देशको मान्छे, हामी पनि यही देशको मान्छे, उहाँहरूलाई चाहिँ बाध्य बनाउँछन्, होइन तेरो जागिर खाइदिन्छु, होइन भने ठोक भनी ठोक्नुपर्छ, पर्दैन। साइबर ब्युरोबाट ऊ हालिदिन्छु, मुद्दा हालेर तिमीलाई भित्र हालिदिन्छु, अथवा फेरि के भन्छ जो जो लिडरसिप गरेर जान्छ तिनीहरू चाहिँ कोरिया जानु पाउँदैन भनेर यिनीहरूले दबाब दिएर डर देखाएर भित्र जानेलाई बाहिर आएपछि भित्र जाँदा बाघ बनेर गएपछि बाहिर आएपछि बिरालो भएर निस्किनु पर्ने अवस्था बनाउँछन् यिनीहरूले।
कोरिया ब्यान गराइदियो।
त्यो हामी जाँदैन, हामी जति यहाँ उत्रेको छौँ यहाँ हाम्रो माग यहीँ बाहिर आएर भन्नुपर्छ। सरकार आएर को कोसँग उनीहरूले कुरा गर्छ, हामीलाई यहीँ अगाडि ल्याएर हामीसँग कुरा गर्नुपर्छ। हामी कहीँ जान्नौँ, हामीले यहीँ आएर सहमति गर्नुपर्छ।
धेरै।
हामी एकजना दुईजना जाँदैनौँ।
बाहिर निस्किनु पऱ्यो, अहिले भित्र बसेर हुन्छ फेरि अहिले बोल्नु नसकेर के।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।